नमस्कार, आज चाहिँ मैले इपिएस टपिक बुकको च्याप्टर 26बाट वर्मिङ लिएर आएको छु। वर्मिङ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा पनि क्लिक गरिदिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल अब ढिला नगरी हामी वर्मिङतिर जाउँ। 26 च्याप्टरको छ इसिम युक्वा फाबुल मगुन हुए इयागल थुजेयो। 26 च्याप्टरको पाठको शीर्षक चाहिँ के छ भने खाना खाएपछि यो दबाई खानुहोस् भनेर चाहिँ डाक्टरले जुन बिरामीलाई दबाई पसलेले दिएको औषधिको बारेमा भन्दैछ। अब पाठमा जाउँ। याक भनेको दबाई औषधि, सुन्स मारादा क्रमैसँगले भन्नु, खुम्ची हादा निषेध हुनु, 신체 अथवा 몸 शरीर, 증상 लक्षण बिरामीको लक्षण कस्तो छ भन्ने बारेमा, 가정 घरायसी, 비상약 आपत्कालीन औषधि, 회식 कम्पनीको पार्टी। 회식को ठाउँमा वेसिक छ भने चाहिँ वे माने बाहिर हो नि त, वेगुक बाहिरी देश भने जस्तै वेसिक छ भने बाहिर गएर खानु हो, तर ह आयो वेसिक भन्यो भने होइसाबाट कम्पनीले दिने शिक्षा, वेसिक भन्ने कम्पनीको पार्टी भन्ने हुन्छ। त्यो कुरामा नझुक्किने होला। साउन्ड उस्तो उस्तै वेसिक र हेसिक उस्तै उस्तै सुनिन्छ, तर नझुक्किने होला। 귀 कान, 얼굴 अनुहार, 입 मुख, 코 नाक, 허리 कम्मर, 손목 हातको नाडी, 손가락 हातको औँला, 다리 खुट्टा र पुल दुइटै सेन्टेन्स अनुसार प्रयोग हुन्छ, 발목 गोलीगाँठो, 발 पैताला, 무릎 घुँडा, 배 पेट, नास्पाति पानी जहाज तिनटै अर्थ आउँछ, 몸 शरीर, 손 हात, फाल पाखुरा, ओरिजिनल फाल चाहिँ पाखुरा हो, अर्को डुप्लिकेट बबाट आउने फाल चाहिँ फेरि पैताला हो है। अके काँध, मान्दुन हुए बनाएपछि अर्को पेजमा जाउँ। सुल्दा बढार्नु, धुलो बढार्नेमा है, कुचोले बढार्ने बारेमा। उइए माथिको, फोमेन्स हेर्दै, याक्सा दबाई पसले दबाई बनाउने मान्छे, दबाई बेच्ने अथवा बनाउने मान्छे, वान्जा बिरामी, होन्जा एक्लै, होन्जा र होन्जा उस्तो चाहिँ सुनिन्छ, लेख्दा पनि उस्तो उस्तै हुन्छ, त्यही भएर चाहिँ कन्फ्युज नहोस् भनेर सँगै राखिदिएको छु है, होन्जा र होन्जा। फुलफेन हादा असुविधा हुनु अथवा केही समस्या पर्नु, अधिक फुलफेन हो भनेर चाहिँ त्यो हस्पिटलमा चाहिँ कहाँ दुखिरहेछ, असुविधा कहाँ भइरहेछ भन्ने अर्थ आउँछ। सल्सा पखाला, पाङ रोटी, उयो दुध, मात स्वाद, इसाङ हादा अनौठो हुनु, युजेफुम दुधबाट बनेको खानेकुरा, डायरी यो खानेकुरा भन्दा हुन्छ नि, डायरी उत्पादन भन्दा नि हुन्छ। खामगिए खल्लिँदा रुगा मार्गी लाग्नु, यरिनादा ज्वरो आउनु, खिचिमुल हादा खोकी लाग्नु, खोनमुरी नादा नाकबाट रगत सिगान बग्नु, झन्डै झन्डै रगत पो भनेपछि त्यसका बाद सिगान बग्नु है। फेथारी नादा पेट गडबड हुनु, पेटमा समस्या हुनु, सलसारो लाँदा पखाला लाग्नु, सोहागा आन्देदा अपच हुनु, खानेकुरा जुन धेरै खाएर नपचाउनु भन्ने बारेमा, थो हादा बान्ता हुनु, सोनुल फेदा हात काट्नु, सोनुल थेदा हात पोल्नु, फालमगुल पिदा गोलीगाँठो मर्किनु, खुट्टाको गोलीगाँठो है। थारीगा फुरा जित्दा खुट्टा भाँचिनु, हिम बल अथवा तागत, सोवा पाचन, याकुक औषधि पसल।
खेसोक सलसारुल हादा निरन्तर पखाला लाग्नु। 가정 비상약 घरायसी आपत्कालीन औषधि। जस्तै अब हस्पिटल जानुभन्दा अगाडि नै केही चोट पऱ्यो, इमर्जेन्सी चोट पऱ्यो भने इमर्जेन्सीमा उपचार गर्नु पऱ्यो होइन, त्यस्तो बारेमा केही सामान्य फर्स्ट एड हुन्छ भन्ने हुन्छ नि त। त्यो सुरुवातमा केही सामान्य औषधिहरू अथवा रगत बगिरहेको छ भने रगतलाई रोकथाम गर्नलाई केही पट्टी बाँधिदिने, के गर्ने यस्तो अवस्थामा, अथवा अक्सिजनको आवश्यक छ भने अक्सिजन नभए पनि मान्छेले छातीमा थिचेर के जाति भन्छ त्यो, अथवा मुखबाट यो सास दिने यस्तो सिस्टमले के भन्छ त्यो, मैले भन्न कस्तो भन्ने बेला याद नभएको, त्यस्तोहरूलाई चाहिँ आपतकालीन उयो घरायसी आपतकालीन औषधि भन्ने हुन्छ। अनि अथवा धेरै दुखाइ भयो भने दुखाइ कम गर्ने पेन किलर औषधिहरू पनि खाँदै हस्पिटलसम्म जाँदा अथवा राति बन्द हुन्छ हस्पिटल के अरे औषधि पसलहरू, त्यस्तो अवस्थामा हस्पिटल पनि कति त बन्दै हुन्छ, त्यो अवस्थामा चाहिँ यो जुन घरायसी आपतकालीन औषधिको प्रयोग गर्ने सिस्टम हुन्छ। आलयाक, तर यो पछाडि र पछाडि जान्छ, आरयाक हुन्छ, चक्की औषधि। यङयाङजे पौष्टिक दबाई, तागत दिने खालको दबाई। आनयाक आँखाको औषधि। सोदोकयाक घाउ सफा गर्ने औषधि अथवा बेटाडिनले सफा गरेर चलाउँछ, त्यस बेटाडिन भन्दा नि हुन्छ। फानछानगो ह्यान्डीप्लास्ट, फेन्दो प्लास्टिक ब्यान्डेज, फासो दुखाइ कम गर्ने पास टेप, यन्गो मलम, फुङदे ब्यान्डेज, थात्ता बन्द गर्नु, नोत्ता ढिलो हुनु, खाप्चागी अचानक, सोह्वाजे पचाउने, खाना पचाउने औषधि, खाना पचाउने पनि औषधि पनि पाउँछ नि त, त्यही पचाउने औषधि। प्रायः कोरियनहरू चाहिँ के गर्छ भने मिठो छ भने ड्याङ्गै ड्याङ खाइदिन्छ। हुन त अब ज्यान फिटिङ गर्नु खोज्नेले चाहिँ स्लिमको लागि त्यति त्यो कन्ट्रोल गर्छन्, डाइटिङ गर्छन्, तर खानेले चाहिँ फेरि डह्रो खान्छ अनि औषधि खाएर फेरि अनि त्यही खाना पचाउने गर्छन्। अनि फेरि भोलिपल्ट पुरा एक्सर्साइज गरेर कुद्दै कुद्दै गर्छन्, पसिना निकाल्छन्, खाने बेला टन्नै खान्छन्, पछि फेरि दबाई खाने एक्सर्साइज गर्ने गर्छन्। त्यसलाई पाचन औषधि, स्वाद के अरे स्वाजे पचाउने औषधि भन्ने भन्छ। खामगियाक रुघाको औषधि, छिनथोङजे दुखाइ कम गर्ने औषधि, हेयल्जे ज्वरोको औषधि, थाचिदा अथवा साङ्चो हादा चोट लाग्नु, हारु एक दिन, योङबप औषधि खाने तरिका, ह्वे भनेको पटक, कति पटक, इवे इवे यसरी लेखेको हुन्छ। यो खाना खाने के अरे औषधि खाने बारेमा चाहिँ लागु हुन्छ यो। नेबोयाक भित्री औषधि अथवा खाने औषधि, इलबुन भनेको 2 दिनको लागि, मेसिखु प्रत्येक खानापछि, हानफोसिक एक प्याकेटको दरले अथवा एक चक्कीको दरले। नेपालमा चाहिँ एउटा चक्की एकचोटिमा एउटा खाने भन्ने हुन्छ। कोरियामा चाहिँ के छ भने सानो एउटा प्याकेट हुन्छ, मसिनो 2-3 खालको औषधि मिसाएर खानुपर्ने हुन्छ। तर धेरै खाएर असर गर्ला कि भन्ने डर हुँदैन, फेरि त्यसको क्यापेसिटी कम्ती हुन्छ। नेपालको जस्तै डायरियाको औषधि कति 500 mg कतिको हुन्छ होला होइन, एकदमै पावरफुल हो। बरु ज्वरोको चाहिँ 100 ए कति 100 पनि होइन, 10-20 mg कति मात्रै हुन्छ, त्यति हुँदैन, त्यसो हुन्छ। यहाँ चाहिँ यहाँको कोरियाको औषधि चाहिँ खालि 1 mg 2 mg यस्तो हुन्छ, अनि जम्मा गरेर 3-4वटा जम्मा प्याकेट राखेको हुन्छ, त एकैचोटिमा खानुपर्ने हुन्छ। तपाईँ 2-3 खालको मिसाएर खानुपर्ने हुन्छ, 2 प्याकेट 3 प्याकेट यसरी 2-3 खालको खानुपर्ने हुन्छ। प्रायः जति साह्रो बिरामी छ त्यति औषधि मिसाएर खानुपर्ने हुन्छ। हो त्यसलाई त्यही भएकोले गर्दा फोसिक हान फोसिक भनेको है एक प्याकेटको दरले। नत्र तर नेपालमा त एक प्याकेट त फेरि एक हप्ता खानु पुग्ने, एक महिना खानु पुग्ने दिएको हुन्छ नि त, तर त्यस्तो हुँदैन, यहाँ चाहिँ सानो प्लास्टिकमै प्याक गरेको हुन्छ। सुइदा आराम गर्नु, फोग्योङ हादा औषधि खानुमा प्रयोग हुनु। धन्यवाद। तपाईँलाई केही हेल्प भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि लाइक गर्दै कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching.